यहाँनिर हजुरलाई दुईवटा कुरा मैले जोड्नुपर्ने कुरा के थियो भने, जस्तो हजुरले अघि बोल्दै जाँदाखेरि के भन्नुभएको छ भने मदन भण्डारीको पोस्टमार्टम टिममा म आफै थिएँ भन्नुभयो।
हजुर हजुर हजुर
यसमा जोड्नुपर्ने कुरा के छ भने नेकपा एमाले, अब यो नेकपा भन्नेलाई चाहिँ मैले किन हाइलाइट गरिराखेको छु भने मलाई कम्तीमा मलाई चाहिँ एज अ पर्सन
हजुर हजुर
नेपालमा कम्युनिस्ट छन् जस्तो चाहिँ लाग्दैन, टु बी अनेस्ट।
हजुर हजुर केही केही छन्, केही केही छन्, उनीहरूलाई अगाडि आउन दिएको छैन।
अनि केही केही छन्, उनीहरूलाई अगाडि आउन दिइएको छैन भन्दा त बुझ्न सकियो, दिएको छैन भन्दा भयो। भनेपछि अब यो एमालेको चाहिँ महासचिव जो हुनुहुन्थ्यो बित्नुभयो अब अथवा उहाँको हत्या गरियो, जे पनि भयो, उहाँ हुनुहुन्न।
हजुर हजुर
अनि उहाँकै पार्टीको नेतृत्व गर्ने दुईजना प्रमुख व्यक्तिहरूमध्येको एकजना देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीका रूपमा, अनि उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दाखेरि पनि उहाँको एउटै मात्रै कहीँ कतैबाट पनि केही कुराहरू अगाडि आएन।
हजुर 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 हजुर
इन्भेस्टिगेसन गर्ने, एकचोटि रिसर्च गरेर के भएको थियो भनेर भन्ने कुरा त परैको कुरा भयो, कहीँ कतै पनि आएन।
हजुर हजुर
त्यस हिसाबले पनि एमालेलाई फलो गर्ने, एमालेको सिद्धान्त फलो गर्ने, पार्टीलाई फलो गर्ने कार्यकर्ताहरू भए अथवा वेल विसर पार्टीका भए तिनीहरू अलिकति कम भएको जस्तो देख्न सकिन्छ।
हजुर हजुर
यो दुवैजना नेतृत्वको मुख्य ठाउँमा रहँदै गर्दा पनि त्यस विषयमा कहीँ कतै नआउँदाखेरिको कुरामा अब हजुरले म आफै त्यो टिममा थिएँ है, कुनै न कुनै रूपमा इन्भल्भ थिएँ भन्दै गर्दा केही त्यस्ता कुराहरू हजुरले त्यति बेला हेर्दै गर्दाखेरि लुकाइएका अथवा यो घटना चाहिँ यो ठाउँबाट चाहिँ घटेको हुनसक्छ भन्ने खालका केही हजुरले अनुभव गर्नुभएको थियो?
हजुर हजुर हो, तपाईँले राम्रो सोध्नुभयो।
मैले अघि नै सोध्नु पर्ने थियो, हाम्रो कन्भर्सेसन लामो भएको कारणले बिचमा आयो यो कुरा।
हजुर, होइन ठिक छ, होइन ठिक, होइन ठिकै छ, केही छैन।
हजुर हजुर
पोस्टमर्टम कमिटीमा बस्दाखेरि सबै इभिडेन्सेसहरू हेर्दाखेरि उहाँलाई मारिएको भन्ने कुरा आयो।
हजुर
त्यो कुरा मैले आफूलाई लागेका सबै कुराहरू रिपोर्टमा पनि हालेँ, सिग्नेचर गरेर बुझाइदिएँ पनि, र मैले यसकारण मारिएको हो भनेर सबै कुराको प्रमाणसहित सबै कुरा पार्टीलाई पनि अवगत गराएँ।
हजुर।
अनि पार्टीले के, तत्कालीन पार्टी भनौँ न, तत्कालीन एमाले भनौँ, एमाले बनिसकेको थियो, मालेबाट एमाले बनिसकेको थियो, मनमोहनजीसँग एकीकरण गरेर एमाले बनाएको थियो।
तत्कालीन एमाले। हजुर हजुर बनिसकेको थियो। हजुर
अनि मैले सबै कुरो बुझाएँ, किन पार्टीमा म पनि रेस्पोन्सिबल थिएँ, पार्टीको स्वास्थ्य विभागको म इन्चार्जै हो। अनि मैले पार्टीको शीर्षस्थ सबै नेतृत्वहरूलाई यसकारण मारिएको हो भनेर कुरो बुझाएँ।
हजुर
त्यतिखेर केपी शर्मा ओलीज्यूको ले पनि एउटा छानबिन, उहाँकै संयोजकत्वमा एउटा छानबिन समिति पनि बन्यो।
हजुर
अब त्यो रिपोर्ट आयो आएन अहिलेसम्म मैले चाहिँ देख्न पाएको छैन। तर उहाँहरूले के भन्नुभएको थियो भने हत्यारालाई हामी निकाल्छौँ, हत्याराको घर यता फर्केको छ भन्ने सम्मका कुराहरू पनि आए। हत्यारो निकाल्छौँ सरकार, हत्यारोलाई पत्ता लगा भनेर उहाँहरूले आन्दोलन छेड्नुभयो। मेचीदेखि महाकालीसम्मका सबै नेपालीहरू आन्दोलित भए, किनभने मदन भण्डारी भनेको धेरै नै प्रिय लोकप्रिय नेता हुनुहुन्थ्यो, आँखाको नानी जस्तै प्यारो हुनुहुन्थ्यो।
हजुर। साहित्य कति लेखिए, कविता कति लेखिए, उहाँको हत्याकाण्डको विषयमा गीत कति बने, कति गाइए, होइन?
लेखे हो। त्योभन्दा पनि ठुलो कुरा, जब एमाले आन्दोलन कल गर्यो, आन्दोलन गर्नु पर्यो, हत्यारो निकाल भन्यो, त्यो क्रममा 23 जना यस मुलुकका होनहार छोराछोरीहरूले शहादत प्राप्त गरे, गोली खाए, मरे।
हजुर हजुर
कति पीडा, कति कति दर्दनाक कुरो छ। जुन परिवारले गुमायो, सम्झिनु न तपाईँ।
हजुर
तर हामीलाई के आश थियो भने कुनै दिन सत्तामा गयो, पावरमा पुग्यो भने त खोजेर निकाल्छ र सबै कुराको छिनोफानो हुन्छ भन्ने कुराको विश्वास, झिनो मसिनो विश्वास थियो। र पार्टी सरकारमा पनि पुग्यो, तपाईँले भने जस्तै गरेर प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पनि पुग्यो, पटक पटक रिक्वेस्ट गरियो। तर मदन भण्डारीको त्यो र जीवराज आश्रितको हत्याराहरूको खोजीनीति होस्, छानबिन होस् भन्ने कुरा जतिचोटि उठाए पनि उहाँहरूले कानमा तेल हालेर बस्नुभयो। यो कुरो सुन्नै चाहनुहुन्न। बरु पछि गएर अमर लामालाई मारियो। हेर्नु है, एउटा जीवित प्रमाण थियो नि त। त्यतिखेर सरकारले चाहेको भए अमर लामालाई राम्रोसँग, म एउटा कुरा तपाईँलाई भनिदिएँ, ड्राइभर हुनुहुन्थ्यो, गाडी चलाउने मदन भण्डारीको,
जो चाहिँ ड्राइभर हुनुहुन्थ्यो होइन, त्यो गाडी चलाउने जुन जुन गाडी खस्यो त्यो गाडी चलाउने ड्राइभर उहाँ हुनुहुन्थ्यो, ड्राइभर बाँच्नुभयो, उहाँलाई केही पनि भएन।
हजुर भएन।
बाँकी दुईजना सवार जो हुनुहुन्थ्यो उहाँहरू,
हजुर, एउटा गाडीभित्रै लक, गाडी लक छ, अगाडि सानो एउटा प्वाल मात्रै छ, त्रिशुलीमा गाडी खसेको छ। जीवराज आश्रित जसरी गाडी खस्दाखेरि जिउमा चोटपटक लाग्ने सोही अनुरूपको चोटपटक सहित गाडीभित्रै हुनुहुन्छ, तर मदन भण्डारी हुनुहुन्न। मदन भण्डारी त केही दिनपछि पुलभन्दा 15-20 किलोमिटर तल, पुलभन्दा पनि तल मारेर फालिएको अवस्थामा भेटिएको हो।
उहाँको चाहिँ शरीरमा चोटपटकहरू त्यस्तो कस्तो किसिमको, कस्तो प्रकृतिको थियो?
गाडीबाट खस्ता लाग्ने चोटपटक थिएन, फोक्सोमा पानी नै छैन, बुझ्नु न, पानीमा डुबेकै होइन उहाँ,
थिएन। हजुर हजुर, बडा बडा इन्ट्रेस्टिङ छ नि होइन?
पानीमा डुबेकै होइन। यत्रो कुरा भनियो, अनि त्यत्रो कुरा भनियो, मलाई त चित्त दुख्छ नि त, मेरो त प्यारो नेता हो।
अनि म अर्को एउटा म थपिहालेँ हजुरलाई, त्यो सबै कुराहरू आफ्नो नजरले त्यति नजिकबाट निहाल्दै गर्दाखेरि त्यति बेलै पोलिटिक्समा आउनुपर्छ जस्तो लागेन तपाईँलाई चाहिँ?
हजुर हजुर, म पोलिटिक्समै त थिएँ नि, स्वास्थ्यको इन्चार्जै हो नि म त।
होइन, जुन जुन हिसाबले चाहिँ आउनुपर्ने थियो, जसरी चाहिँ म पनि नेतृत्वमा पुग्नुपर्छ यो खालको चाहिँ हुन दिनु हुँदैन भन्ने चाहिँ भएन।
हजुर, होइन, पार्टीको नेतृत्वमै थिएँ। बढ्दै जाँदाखेरि एउटा सिस्टमबाटै त्यो पार्टी भनेको चाहिँ त्यसको सुरुदेखिको मान्छे हो म। फेरि जुन बेला झापामा किसान विद्रोह भयो, झापा मुभमेन्ट भन्छ त्यसलाई, त्यो बेलामा पनि मान्छे कुट्ने काट्ने काम चाहिँ गरिएन होला, तर परोक्ष रूपबाट सानो बच्चा भए पनि धेरै काम गरियो। कोअर्डिनेसन केन्द्र बन्यो, पछि पछि गएर नेकपा माले बन्यो, मालेकै सदस्य हो म।
हजुर हजुर हजुर।
त्यतिखेर त हामीहरूले ब्लड दिएको गरेर साइन गरेर कसम खाएर मुलुकको लागि भनेर त्यतिखेरको महासचिव भनेको, संस्थापक महासचिव भनेको नखु जेल ब्रेक गरेर सिपी मैनाली बन्नुभएको थियो। उहाँले नै लिड गरेको हो र पार्टी देशभरि नै पुग्यो। अनि पछि आएर मदन भण्डारीहरू पनि जोडिनु भयो, यतापट्टि मोदनाथ प्रसिद्धहरू पनि जोडिनु भयो, देशभरि नै पार्टी पुगेको
अहिले चाहिँ सिपी मैनालीहरू किन यति धेरै ब्याकमा छन् सर?
हो।
एउटा पार्टीको नेतृत्व त गरि नै राख्नु भएको छ, तर पार्टी नै कहाँ छ भन्ने पनि धेरै जनताहरूलाई थाहा नहुने अवस्था बन्यो नि।
होइन, यसो छ, यसो हो, उहाँ भनेको चाहिँ मुलुक प्रेमी हो, विदेशीको इसारामा चलेर मुलुक सकौँ भन्ने उहाँ होइन, इमान्दार हो। जब तपाईँ इमान्दार हुनुहुन्छ तपाईँको मनचन्द्र अधिकारीको जस्तो हविगत हुन्छ। केपी शर्माभन्दा बेसी योगदान भएको र जेल बसेको त मोहनचन्द्र अधिकारी। मोहनचन्द्र अधिकारीलाई अहिले छाक टार्न गाह्रो छ,
होइन, जेल पनि कुन सन्दर्भमा बस्यो भन्ने कुराले त म्याटर गर्ला नि त फेरि होइन?
मेटर गर्ला, त्यही झापा मुभमेन्टकै कुरा हो यो। भीष्म धिमालहरूको अवस्था के छ? त्यतिखेरै जेल परेका, त्यही मुभमेन्टमा उहाँसँगै जेल परेका मान्छेहरूलाई छाक टार्न गाह्रो छ। उहाँ प्रधानमन्त्री पनि पटक पटक बन्नुहुन्छ अनि उहाँले इच्छाइएको व्यक्तिलाई राष्ट्रपति बनाउन सक्नुहुन्छ, तर मदन भण्डारी र जीवराज आश्रितको खोजी हुँदैन, खोज्नै चाहनुहुन्न।
नामै आएन, चाहनु भएन।
अब त खोज्नु कसले खोज्ने र किन खोज्ने र? अब मान्छे मर्ने मरिगयो, किन टाउको दुखाउनु भन्नेपट्टि पो गए त। त्यसकारण एउटा त्यो। अनि अहिलेको यो गणतान्त्रिक व्यवस्थाले र यी तिनवटा दलहरूले, विशेष गरी अहिलेको 2/3 भनिएको सरकारले के गर्न खोज्दैछ भने पूर्व विशिष्टहरूलाई चाहिँ आजन्म सुविधा दिने अरे।
हजुर हजुर।
आजन्म पूर्व विशिष्टहरूलाई हेर्नु है, आफ्नो चाहिँ
दुईजना पूर्व राष्ट्रपतिहरूको घर भाडा तिर्नेदेखि लिएकै कुरा, विद्यादेवी भण्डारीको 35 लाखको कुरा,
उहाँहरूको घर आलिसान महल छ, तर उहाँहरूले राज्यबाट पनि दोहन गर्नुहुन्छ र पूर्व विशिष्टहरूलाई चाहिँ आजन्म पाल्ने
उहाँहरू पनि भन्दै हुनुहुन्छ नि त पूर्व विशिष्ट फेरि निकट भविष्यमा त।
हो। अनि उहाँहरू पनि बन्दै हुनुहुन्छ, सेक्योर त गर्नु पर्यो।
हजुर पर्यो। हजुर,
अब उपराष्ट्रपतिकै कुरा गर्नुहुन्छ, जनयुद्ध लडेकै हाम्रो उपराष्ट्रपतिकै कुरा गर्नुहुन्छ भने माथि यो कालु पाण्डेको यो समाधिस्थलतिर 10 करोडको घर छ,
अब फेरि राजनीतिमा सक्रिय भएर आउँदै हुनुहुन्छ उहाँ।
यता आउनु पनि पर्यो, फेरि विशिष्ट श्रेणी हामीले त पाल्नु परिगयो।
पर्यो पर्यो।
भनेपछि गणतन्त्रले खोजेको त्यही हो। एक अर्को गणतन्त्रको लागि लडेको साँच्चीकै भनेको नेत्र हाम्रो विप्लव हुनुहुन्छ नि, विप्लवजीले नै भन्नुभयो यसको लागि लडिएको थिएन, यस्तो हामीले खोजेकै होइन, यो भएन भन्नुहुन्छ।
हजुर।
सिपी गजुरेलले त्यसै भन्नुहुन्छ। र त्यतिखेर लड्ने जनमुक्ति सेनाकामा लड्ने हाम्रा युवा भाइ बहिनीहरू जो अहिले जिउँदै हुनुहुन्छ, कति घाइते हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई झुक्क्याइयो।
कोही मान्छे धनी हुनका लागि, कसै कोही परिवारलाई धनी पार्नका लागि हामी लडेका थिएनौँ र उनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति खोसिन्छ भनेर जनमुक्ति सेनाले नै भन्न थालेका छन्।
एकदम।
त्यसकारण गणतन्त्र ठिक ठाउँमा गएन। बरु हिजो राजा महेन्द्रको पालामा कल कारखाना खोलेका थिए, मुलुकको शान थियो, मान थियो। अमेरिकामा जाँदाखेरि राष्ट्रपति आउँथे लिनलाई, एकातिर अमेरिकाको झन्डा अर्कोतिर नेपालको झन्डा लिएर ती भिडियोहरू सुरक्षित छन्।
आज पनि ती भिडियोहरू सुरक्षित छन् नि युट्युबहरूमा। हजुर।
बेलायतमा महारानी भेट्न आउने ती भिडियोहरू छन्।
हेर्न पाइन्छ अहिले पनि।
अहिले पछिल्ला दिनमा नेपालको प्रधानमन्त्री भारत जानुभएको थियो।
हजुर।
नेपालको प्रधानमन्त्री भारत जाँदा 6 जना नर्तकीहरूले यसो यसो गर्दै यसो यसो गर्दै स्वागत गरे। एउटा यस्तै सानो एउटा फाटेको कार्पेट थियो, 12-14वटा भैँसी दिएर पठाए।
हजुर।
भनेपछि यही हो त गणतन्त्रको इज्जत। त्यसकारण मुलुकको सान मानको लागि बरु राजै ठिक थियो भनेर प्रचण्डजीले पनि भनिसक्नु भएको, नेत्र विक्रम चन्दज्यूले पनि यो गणतन्त्र यस्तो यो चाहिँ होइन, यो चाहिँ मान्दिनँ भनिसक्नु भएको, सिपी गजुरेलले पनि यो त कामै नलाग्ने भ्रष्टाचारी भए नेता, साँच्चीकै भ्रष्टाचारी भए भन्ने कुरा आएको, परिवारवादमा गयो भन्ने कुरा आएको, उहाँहरूका आलिसान महलहरू हुने। हिजो रक्सी खाए बापत मान्छेले कुटाइ खान्थे, भाँटे कारबाही हुन्थ्यो। के अहिले प्रचण्डजी रक्सी खानुहुन्न? हिजो बिहेमा ठुलो ठुलो ऊ भयो भनेर भाँटे कारबाही हुन्थ्यो, उहाँहरूको बिहामा त 5 स्टार होटेलमा गरियो त, आज जे गर्दा पनि भयो।
आज जे गर्दा पनि भएको छ।
यसको लागि गणतन्त्र आएन, गणतन्त्र ठिक ठाउँमा हिँडेन। अर्को कुरो, मुलुकले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राख्न सकेन। मुलुकले युक्रेनको पक्ष लिएर भनौँ हामी युक्रेनको पक्षमा, नेपाल जहिले पनि असंलग्न हो, पञ्चशीलको आधारमा आधारित हामी असंलग्न परराष्ट्र नीति लिनुपर्छ।
हजुर।
हामीले भारतपट्टिको साइड पनि लिनु हुँदैन, चाइनाको साइड पनि लिनु हुँदैन, कसैको साइड लिनु हुँदैन, हामी न्युट्रल बस्नुपर्छ होइन। युक्रेनको साइड हामी युक्रेनको पक्ष लिन्छौँ भनेर मुलुकलाई चाहिँ अब त्यसपछि त अब रुसको त हामी दुश्मन भयौँ होइन। त्यसै गरेर यो हाम्रो सैनिक स्ट्राटेजी हो भनिरहेको छ अमेरिकाले, एमसिसी सैनिक स्ट्राटेजी अन्तर्गत पर्ने एमसिसी नेपालमा ल्याइयो। त्यो ल्याउनु भन्नुको मतलब अमेरिकन सेनाहरूलाई नेपालमा टुकडीको रूपमा यहाँ बस्न दिने र चाइनालाई हान्न दिने, त्यो पनि गलत। त्यसो गरियो भने विकासको नाम भनिन्छ भन्न त त्यो होइन, त्यो गलत हो।
हजुर।
सत्य कुरो चाइनालाई हान्न अमेरिकन सेना यहाँ बस्न चाहन्छन्, उहाँहरूले ल्याउन खोज्नुभयो, पासै गर्नुभयो।
पासै भयो नि। हजुर।
हाम्रो संसदभन्दा पनि माथि शक्तिशाली छ, हामीले केही गर्नै पाउँदैनौँ उनीहरूलाई। अनि त्यसो भएर चाइना हान्न थाल्यो भने चाइना पनि हातमा दही जमाएर बस्दैन, मुलुक त सक्ने भए, सक्ने भएनन्।
मारमा त सबैभन्दा बढी त हामी पर्ने भयौँ नि त।
हामी पर्छौँ, उसले हान्छ हान्छ छोड्दैन क्या, उसले आफ्नो मुलुकको सुरक्षा गरिहाल्छ नि। नेपालबाट उसलाई धोका भयो भने छोड्दैन। अनि अहिले त चाइनालाई मात्रै हान्ला जस्तो लाग्छ, यहाँ बसिसकेपछि त इन्डिया पनि कब्जा गर्छ नि, यो कुरो त इन्डियाले पनि बुझिया छ नि।
हजुर।
त्यसकारण मुलुक चलाउन सक्नु भएन, मुलुक चलाउन जान्नु भएन। त्यसकारण अभिभावकको रूपमा सम्मानको लागि राज संस्था राखौँ र सम्पूर्ण नेतृत्व युवामा जाओस्, काम गर्न सक्ने उदाहरणीय एउटा भन्नु न, अहिले बालेन शाहकै कुराहरू कस्तो संसारभरि लोकप्रिय हुनुभयो।
म जोड्नेवाला नै थिएँ, हजुरले उठाइहाल्नुभयो। जस्तो मैले हिजो अनौपचारिक रूपमा पनि हजुरसँग केही कुराहरू सोधेको थिएँ, त्यसलाई यहाँ पनि जोड्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो अडियन्सहरू फरक तरिकाले जान सक्नुहुन्छ।
हजुर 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 हजुर
जस्तो बालेन शाह पनि एक थरी मान्छेहरूले बालेन शाहलाई पनि अलिकति राजावादी हुन् कि भन्ने खालका कुराहरू गर्छन्।
हजुर हजुर
यति बेला रवि लामिछाने जो रासोपाका सभापति हुनुहुन्छ, उहाँ पनि पूर्ण रूपमा राजालाई समर्थन गर्ने सम्भावना छ है भन्ने खालका कुराहरू आएका छन्, होइन?
हजुर हजुर हजुर
अब यो यदि यो अवस्था भयो भने यति बेला त कस्तो समय बनेको छ भने सर, बालेन शाह या रवि लामिछाने मध्ये दुई अथवा दुई मध्ये एक अथवा दुवैजनाले मात्रै कुनै पनि एउटा एजेन्डामा हाँक दिने हो भने पुरै दुनियाँ एकत्रित हुन सक्छ भन्ने जस्तो देखिएको छ।
हजुर हो, त्यो 100% हो।
भनेपछि यदि यी दुवैजनाले यहाँहरूको जुन अभियान छ अहिले चलिराखेको, जसले चाहिँ राजालाई पुनः गद्दीमा राख्नुपर्छ भन्ने छ, त्यहाँ समर्थन गरे कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने छ, त्यो चाहिँ हाम्रो पनि हो, फेरि सबैको हुनुपर्छ।
हजुर हजुर हजुर। र कार्यकारी प्रधानमन्त्री। हजुर
तपाईँले भनेको मुद्दामा पनि हामी सहमत छौँ कहीँ न कहीँ, तर यी दुईजना र यिनीहरूको जुन समर्थकहरू छन् यिनीहरूले चाहिँ राजालाई समर्थन गरिदिएर फिल्डमा आउने हो भने अवस्था कस्तो बन्न सक्छ
हजुर। एक घन्टामा परिवर्तन हुन्छ, एकै घन्टामा।
है?
उहाँहरूले ए बाबा राजालाई हामीले अभिभावकको रूपमा मात्रै राख्न खोजेको, सबै पावर दिएको होइन, डेमोक्रेटिक हो के हामी। म त इङ्ल्यान्डमा पढेको मान्छे, डेमोक्रेटिक एक्सर्साइज मनपर्छ।
हजुर हजुर,
राजाले पनि पावर लिन्छु भनेकै छैन, सबै कुरा म त्याग्न तयार छु, सबै मिलेर त्यागेकै पनि हो, 18 वर्षदेखि त त्यागेकै हो।
त्यागेकै पनि हो।
त्यसकारण तपाईँहरूले नि मुलुक चलाउनु, आउँ सबै मिलौँ, हामी झगडा नगरौँ भनेर राजाले राम्रो सन्देश दिएको छ। यो कुरालाई मध्यनजर गर्दै यो र त्यो यता जाने र उता जाने भन्नुभन्दा पनि आउनु न रविजी, आउनु न बालेन्द्र शाह, एकै ठाउँमा बसौँ न हामीहरू, के भयो?
हो, यसरी कन्भिन्स त गर्नु भएको छैन नि त फेरि उहाँहरूलाई कन्भिन्स किन नगरेको त? उसो भए बालेनलाई कन्भिन्स किन नगरेको, रविलाई कन्भिन्स किन नगरेको?
होइन, उहाँहरू आफै समझदार हुनुहुन्छ, मुलुकको स्थिति कस्तो हुँदैछ भन्ने कुरो बुझिसक्नु भएको छ। काम गर्न अहिलेको सरकारले दिएन, बालेन्द्र शाहलाई काम गर्न दिएन, बनाउन खोजेको बाटो पूर्णपट्टि लाग्यो।
एउटा साधारण निकायको कार्यकारी प्रमुखमाथि पुरै सरकार लागि परेको छ, यो त देखिएको छ त।
हो, एउटा महानगरपालिकाको मेयरले राम्रो काम गर्देला र भोलि फेरि स्वतन्त्र उम्मेदवारहरूले नि मुलुक लैजालान्, युवाहरूमा पावर जाला भन्ने डरले यो तिनजनाहरूलाई यति हेडेक भयो कि कामै गर्न दिनुहुन्न। बालेन्द्र शाहले न्यु रोड बनाउँछु भन्दाखेरि वडा अध्यक्षलाई ल्याएर डोजरमा राखेर ब्लक गरेर बसे, विकास विरोधी हुन्। त्यसै गरेर घाटामा गएको प्राधिकरणलाई लोड सेडिङ हटाएर अरबौँ रुपियाँ ब्याङ्कमा राखिदिएको कुलमान घिसिङलाई 4 महिना काम गर्न किन नदिएको भनेपछि त सरकारको यो अपराधिक, उनीहरूले आफ्नो मान्छे सेटिङ गरेर बकौता उठाउने बाँकी चाहिँ त्यो खाने मेलो हो भन्ने कुरा हामीलाई लाग्यो। 4 महिनासम्म देशको सबैभन्दा लोकप्रिय मान्छे, अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपति भन्दा पनि सम्मानित मान्छे हो नेपाली जनताको नजरमा कुलमान घिसिङ, उसलाई किन निकाल्नु परेको थियो?
व्यवसायीहरूलाई त 100% महसुल तिर्नुभन्दा त्यसको 20% नेतालाई खुवाएर बाँकी 80% बचाउनुमा फाइदा छ नि त, होइन?
हजुर हो, त्यसकारण त्यसो देखिएको हुनाले यो गणतन्त्रलाई यथाशीघ्र छिट्टो फालौँ।
त्यो त देखियो नि त।
अब आजदेखि नै अहिले हामी तिनकुनेमा जाँदैछौँ, गणतन्त्रलाई फालिदिउँ, एउटा समझदारीको सरकार बनाऊँ। त्यो प्रधानमन्त्री चाहिँ यङ मान्छे हुनु पर्यो, पढे लेखेको
यो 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 इन्टरभ्यू अनियर हुँदासम्म त तिनकुनेको कार्यक्रम सम्पन्न भइसकेको होला मेबी। हजुर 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 हजुर
होला पनि, तर यो अनगोइङ हो नि त। भोलि एक दिन मात्रै पर्व परेको हुनाले कार्यक्रम रोकिन्छ, पर्सिदेखि फेरि 7 दिनको अल्टिमेटम सहित कार्यक्रम हुन्छ। र जबसम्म व्यवस्था फालिँदैन ढालिँदैन, जबसम्म यङ मान्छे मुलुकले रुचाएको मान्छेलाई प्रधानमन्त्री बनाइँदैन, यो तिनजनाको हातबाट सत्ता खोज्नु पर्यो क्या मेन चाहिँ।
हजुर। अब यो यति कन्फिडेन्टली भनिराख्नु भएको छ, हुन त हिजोको कार्यक्रमले अलिकति जुन हिजो स्मार्ट प्यालेसमा भएको थियो चाबहिलमा, त्यो कार्यक्रमले पनि अलिकति देखाउन चाहिँ देखाएको छ छनक, होइन?
हजुर हजुर हजुर
तर त्यस अगाडिसम्म चाहिँ के आरोप थियो यहाँहरूलाई भने राप्रपा पनि राजा चाहियो भन्ने एजेन्डामा हो सुरुदेखि नै, एकातिर फर्केर बसेको छ।
हजुर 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 हजुर
दुर्गा प्रसाईको महाअभियान त्यो अर्कोतिर फर्केर बसेको छ, एजेन्डा राजा ल्याउने नै हो, होइन?
हजुर हजुर।
लगायत अन्य शिवशक्ति सेना के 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 भन्ने थुप्रै हुनुहुन्छ,
साई युवा शक्ति।
अनि उहाँहरू हुनुहुन्छ, उहाँहरू आफ्नै दुनियाँमा। अनि यी तिनवटा चारवटा मुख्य चाहिँ यही एउटै एजेन्डा बोकेका व्यक्तित्वहरू अथवा सङ्गठन अथवा अभियान जे भन्दा पनि भयो अथवा पार्टी, उहाँहरू चारतिर फर्केर बसिराख्नु भएको छ भनेपछि यो सम्भव कसरी छ भन्ने पनि छ नि त।
हजुर हो, त्यो थियो, तर हजुर
हजुर। अनि हिजो जुन देखियो त्यो अब कन्टिन्यू हुन सक्ने सम्भावना छ त? किनभने यहाँ त कसले कसलाई नेतृत्व गर्ने भन्नेमै हुन्छ नि त मेन त।
छ छ छ होइन, त्यसरी हुँदैन। अब हेर्नु, म चाहिँ जुन अब अहिले यो राज संस्थाको लागि भनेर जुन सङ्घर्ष समिति बन्यो नि, अहिले जुन समिति हिजो बन्यो नि, अथवा नवराज सुवेदीज्यूको संयोजकत्वमा जुन समिति बनेको छ नि, त्यो समितिको एडभाइजर हो म, एडभाइजर हो म।
हजुर, संयोजकत्वमा। हजुर हजुर हजुर
एडभाइजरको नाताले के भन्न सक्छु भने अब सबै मिले, सबैले रियलाइज गरे, राप्रपाको अध्यक्षज्यूले नै स्टेटमेन्ट निकालेर 15 गतेको तिनकुनेमा हुने प्रदर्शनमा सहभागी हुनु भनेर उर्दी जारी गरिसक्नुभयो होइन?
हजुर उहाँको आइसक्यो। हजुर,
भनेपछि विवाद रहेन। रमा सिंहजीको पनि महासङ्ग्राम भन्ने छ, आइसक्नुभयो।
आइसक्यो।
शिवसेना पनि आइसक्यो, त्यस्तै साई युवा शक्ति पनि आइसक्यो, दुर्गा प्रसाई पनि आइसक्नुभयो। लगायत जति पनि हुनुहुन्छ एउटै एजेन्डामा हिँड्ने मान्छे, यो आन्दोलनको छिनोफानो नहुँदासम्म एकै ठाउँमा बस्ने, उसले उसलाई दोष दिएर उसले उसलाई दोष दिने, चारपल्टी फर्किने होइन भन्ने कुरा आइसकेको हुनाले हामीले चाहेका दिन छिट्टै आउँदैछन्।
ल ठिक छ। हामीले चाहेका दिन भनेको तपाईँले चाहेका मात्रै होइन नि, हामी सबैले चाहेका दिन, किनभने देशको समग्र विकास हुनसक्छ, यो देशको हितमा, यो देशको माटोको हितमा, यो देशका प्रत्येक नागरिकको हितमा हुन्छ भने राजा पनि एक्सेप्टेबल छन्, गणतन्त्र पनि एक्सेप्टेबल छ होइन, हरेक व्यवस्था एक्सेप्टेबल छन्, तर जनताको हितमा, यो देशको हितमा, यो देशको माटोको हितमा हुनु पर्यो।
नेपालीले चाहेका। हजुर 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 हजुर
अब म यहाँसँग जम्मा दुईवटा मात्रै प्रश्न गर्छु।
हुनु पर्यो।
एउटा अलि अगाडि नै सोध्नुपर्ने अघि छुटेको प्रश्न छ जुन चाहिँ भन्नै पर्छ मैले।
हजुर ठिक छ।
अर्को चाहिँ राजा आए, राजा आएर नेतृत्वमा रहे अनि जुन तरिकाले हामी सबैले चाहेको भन्नुभएको छ हजुरहरूले, त्यसलाई त्यही ढङ्गले नै चल्यो भने यहाँले नजिकबाट निहालेको मैले अघि नै सोध्नुपर्ने भनिरहेको छु यो प्रश्नलाई, यो मदन भण्डारीको केसलाई एकपटक फेरि हेरिन्छ कि हेरिँदैन एउटा।
हजुर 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 हजुर
अनि अर्को प्रश्न चाहिँ यहाँलाई म अन्तिम प्रश्नको रूपमा के गरिराखेको छु भने, कन्भर्सेसन अलिकति लामो पनि भइसकेको छ,
हजुर
अर्को प्रश्न चाहिँ के गर्छु भने, यदि राजा आएको खण्डमा जे जे यो व्यथिति, विसङ्गति, अनियमितता, भ्रष्टाचार जे जे पनि भइरहेको छ यो ठ्याक्कै नै निर्मूल हुन्छ, बन्दै हुन्छ भन्ने तथ्यहरू के छन्?
हजुर हजुर हजुर। राजा आफैले यो सबै कुरा गर्ने होइन। राजा आउने बित्तिकै जादुको
व्यवस्थित त बन्छ भन्ने छ नि त।
छडी चलाउने होइन। अभिभावकको रूपमा राजा बस्नुहुन्छ।
हजुर
अब बन्ने प्रधानमन्त्रीले पहिला भ्रष्टाचारी गरेर थुपारिएको सम्पत्ति कहाँ कहाँ छ त्यो भित्र्याउनु पर्यो।
हजुर
देशभित्रका सबै व्यथितिहरू, अन्यायहरू को समाधान गर्नु पर्यो।
हजुर।
बाहिर गएका नेपालीहरूलाई भित्र बस्ने र इन्भेस्ट गरिदिने वातावरण बनाउनु पर्यो। मुलुकमा सुशासन ल्याउनु पर्यो। सङ्घीयता झिकिदिउँ। सङ्घीयता किन झिकिदिउँ भने अहिले मुलुकमा 800 जना महाराजा छन्। उनीहरूको काम भनेको जाने बित्तिकै पजेरो, प्राडो, 2.5-3 लाखको मोबाइल, साली सालो, श्रीमती, भतिजो, काको, मामा वरिपरि राख्ने र
कुनै समयमा गोरु किनिएको बेचिएको साइनो छ भने त्यो पनि इन्क्लुड गर्ने।
त्यसलाई पनि ल्याएर अनि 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 खाने। किन यो भ्रष्टाचार त माथिदेखि तलसम्म नै जालोको रूपमै गयो।
हजुर हजुर।
त्यसकारण त्यसलाई ब्रेक गर्न सक्नुपर्छ अब बन्ने प्रधानमन्त्री। जुन प्रधानमन्त्री चाहिँ यी तिनजनाबाट हुँदैन। फेरि हामीले चाहिँ नयाँ यङ मान्छे खोजेको छौँ। हामीहरूले चाहिँ नयाँमा जाओस्, म
होइन, पुरै व्यवस्थै चेन्ज हुँदा पनि यिनै मान्छेलाई ल्याएर राख्नु पऱ्यो भने त त्यो व्यवस्थाको अर्थ पनि के भयो त?
अर्थै हुँदैन। त्यसकारण यो उहाँहरूबाट चाहिँ सत्ता झिक्ने, त्यसपछि नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउने। अब कुलमान घिसिङलाई कामै गर्न नदिएर, 4 महिनासम्म टिक्न नदिएर त्यही बकौता उठाउने र कमिसन खाने लोभ गरेर ल्याएको हुनाले अबको ऊर्जा मन्त्रीको रूपमा म तपाईँको टेलिभिजन 3-4वटा च्यानलै छन् तपाईँसँग थ्रुबाट कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्रीको रूपमा हेर्न चाहन्छु।
हजुर।
ऊर्जा मन्त्री उहाँ जस्तो मान्छे बन्नु पर्यो। बालेन्द्र शाहले काम गरेर देखाउनु भएको छ, निर्भीक छ, भ्रष्टाचार गर्दैन, पढेको छ, संसारले चिनेको छ, आइडिया छ, त्यस्तो टाइपको मान्छे। अथवा रविजीको पनि यो उहाँलाई धेरै न्याके गरौँ भन्ने त भावना त थियो नि त। जनताले त, युवाहरूले त पत्याएको हो नि त। 21वटा सिट त्यसै त पाउनु भएको होइन नि त।
इतिहासको सबैभन्दा धेरै भोट पाएर इतिहास रचेको मान्छे पनि त हो,
इतिहासको सबैभन्दा धेर भोट पाएर इतिहास रचेको, Buddha was born in Nepal भनेर बोलेर विश्व रेकर्ड पनि राखेको निर्भीक मान्छे, केही गरौँ भन्ने मान्छे, उहाँलाई सबै क्लियरेन्स दिएर उहाँलाई पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
राखेको।
अथवा अरू कोही युवा जो भए पनि भयो, हामीलाई, मैले कसैको पक्ष नै लिन्न,
भिजन हुनु पर्यो, एजेन्डा हुनु पर्यो, गर्न सक्ने ताकत र ल्याकत हुनु पर्यो।
ल्याकत हुनु पर्यो। मुलुक बनाऊ, सानो क्याबिनेट बनाऊ, सानो क्याबिनेट बनाऊ र इफिसियन्टली काम गर। सिङ्गापुर एउटा मान्छेको कारणबाट बनियो, हामीलाई 60 जना मन्त्री नै चाहिँदैन।
60 जना मन्त्री चाहिएनन्।
अनि एउटा सानो संविधान 15 दिनमा बन्छ, के ठुलो कुरै छैन।
हजुर।
बेलायतमा संविधान नलेखी त चलेको छ।
चलेको छ हो नि,
भनेपछि एउटा ठिक्कको संविधान लेख्ने, सानो क्याबिनेट बनाउने र मुलुकमा सुशासन दिने र मुलुक केन्द्रित हाम्रा दुर्गम जिल्लाहरूमा विशेष गरी फोकस गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवन स्तर माथि उठाउने, ओहो मेरो देश I'm Nepali भनेर आफ्नो मुलुकमा गौरव गर्न पाउन हामीले।
प्राउड फिल गर्न सकेछ।
मुलुक छोड्न रुचाउँछन् पैसा तिरेर, त्यस्तो अवस्था ल्याउने हो र होइन नि।
हजुर,
मेरो मुलुक भनेर अहिले जसरी चाइनिजहरू भन्छन्, my China, my Singapore, my Japan भन्छन् नि,
आफ्नो भाषासँग कति प्राउड फिल गर्छन् उनीहरू।
गर्छन् नि।
हजुर।
हाम्रो त के गरियो भने भारततिर गएर 12 बुँदे गरियो, अनि सङ्घीयता पनि लादियो, धर्मनिरपेक्षता पनि लादियो, नखोजेको राज संस्था पनि हटाइयो। यो सबै विदेशी चलखेल भएको हो मुलुक सक्नलाई। अहिलेका युवाहरूले यो कुरा बुझेको हुनाले बल्ल देश जराक जुरुक उठ्यो, विश्वभरिका नेपालीहरू जराक जुरुक उठे र नेपालका सुदिन, नेपालका सुन्दर दिनहरू आउँदैछन्।
मदन भण्डारीको कुरा मैले जोडेको थिएँ अलिकति, त्यो इन्भेस्टिगेसन फेरि हुन सक्छ कि सक्दैन?
त्यो इन्भेस्टिगेसन गरेर अब पत्ता लगाउन चाहिँ धेरै नै गाह्रो हुन्छ, किनभने जिउँदो सबुतलाई मारिहाले, जुन बेला खोज्नु पर्थ्यो खोज नखोज। एउटा कुरो तपाईँले सोधिहाल्नुभयो भनिदिउँ म, विशेष कुरो।
तर हजुर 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 हजुर
त्यतिखेर बागबजारमा एमालेको अफिस थियो। अफिस सेक्रेटरी भनेको त्यतिखेर मोहन के अरे हाम्रो गौतमजी
हजुर
हुनुहुन्थ्यो। उहाँले त्यतिखेर के भन्नुभएको थियो भने मलाई 3 घन्टा टाइम दिनु न, म मदन भण्डारीको हत्यारा पत्ता लगाइदिन्छु भन्दाखेरि
हजुर
उहाँलाई टाइम दिइएन, बोल्नै दिएन उहाँलाई। 3 घन्टासम्म मात्रै समय दिनु, मदन भण्डारीको हत्यारा निकाल्छु म, मारेको हो भन्नुभएको थियो। गौतमजीको नाम बिर्सेँ मैले, 14-15 वर्ष जेल बस्नुभएको, झापा बिर्तामोडमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
ए हजुर, अहिले पनि हुनुहुन्छ?
उहाँले मलाई भन्नुभएको, मैले 3 घन्टा टाइम माग्दा पनि पार्टी नेतृत्वले मलाई दबायो, चुइक्कै बोल्न दिएन, निकाल्नु नै थिएन।
हजुर, किन निकाल्नै थिएन नि त।
त्यसकारण भएको एउटा जिउँदोलाई मारि नै हाले सबुतलाई। अब फेरि
होइन, चाहने नै हो भने त आज पनि सकिन्छ नि, किनभने उहाँ देख्ने भन्दा भने पनि यो जुन कति धेरै छन् नि जिउँदो अझै मान्छेहरू, त्यसमा
इभिडेन्सेसहरूले जिउँदा मान्छे छन्,
त्यो हुत्याउँदै गरेको नदेख्ने देख्ने नहोलान् होइन, त्यहाँ के भयो तत्कालीन, तर त्यो इन्भेस्टिगेसन गर्ने एउटा माहौल जुन बन्यो त्यति बेलाको एउटा चाहिँ जे जे बन्यो त्यसमा संलग्न मान्छे त आज पनि छन् नि।
हजुर छन् हो। अब सुन्नु, तपाईँले इन्ट्रेस्टिङ कुरा भन्नुभयो।
हजुर हजुर
जसरी नेपालमा राजशाही राजवंशलाई चाहिँ भारतको तात्कालीन रले सकेको हो भनेर अहिले कबुल गरियो नि, अहिले त उहाँहरूले क्लियर कट भनिदिनु भयो, सोनिया गान्धी कङ्ग्रेस आई भनौँ, र त्यतिखेर उहाँको अन्डरमा रहेको र उनीहरूको डिजाइनबाट नेपालमा राज संस्था पनि सक्ने र नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने गेम चलाएर छ। त्यो कुरो त अहिले स्पेल आउट गर्नुभयो नि त, अहिले त भन्नुभयो नि त, अहिले त आधिकारिक व्यक्तिले भन्नुभयो होइन।
निस्कियो, आइसक्यो। हजुर,
त्यसै गरी कुनै दिन मदन भण्डारीले यसरी मारेको भन्ने कुरो पनि भन्छन् उनीहरूले नि भन्छन्, निस्किन्छ निस्किन्छ।
निस्किन्छ। हजुर, ओके। अब अन्तिम प्रश्न यहाँलाई, राजा आइसकेपछि जुन हिसाबले सोचिएको छ त्यो हिसाबले चल्दै गर्दा देश राजदरबार हत्याकाण्डको इन्भेस्टिगेसन हुन्छ कि हुँदैन, यो अन्तिम प्रश्न हजुरलाई।
हजुर हजुर, राजदरबार हत्याकाण्डको उनीहरूले भनिसके त, अब त हामीले इन्भेस्टिगेसनै गर्नु परेन, उनीहरूले स्वयं नै स्वीकारिसके हामीले मारेको हो, रले राजवंश समाप्त पारेको। किनभने सोनिया गान्धी पशुपतिमा पस्न पाएकी थिएनन्, ऊ चाहिँ क्रिस्चियन हुन्, क्रिस्चियन भएको कारणले पस्न पाएनन्, उनलाई चाहिँ नेपालमा क्रिस्चियन धर्म फैलाउनु थियो।
हजुर,
माओवाद र बाइबल र माओवाद भन्ने एउटा अर्जुन ग्यावलीजीहरूको किताब छ, तपाईँले हेर्नु भए पनि हुन्छ। र उनीहरूले नि अहिले के भने प्रचण्डजीलाई हामीले पालेर राखेको थियो, नेपाली जनमुक्ति सेना हतियारहरू यताबाट सप्लाई भएका हुन्, तालिम हामीले दिएको हो, प्रशिक्षण हामीले दिएको हो, हाम्रो सुरक्षा घेराभित्र बस्नुभएको थियो र नेपालमा जनयुद्ध भयो भनेर उनीहरूले नै भनेपछि र अनि हामीले नै मारेको भनेर उनीहरूले स्वीकारिसकेपछि
मैले ज्ञान यसो हुँदाखेरि इन्भेस्टिगेसन गर्नु परेन, एकछिनलाई त्यसैलाई आधिकारिक मान्ने हो भने कारबाही त हुन्छ होला नि त।
हजुर अब कारबाहीको लागि नेपालले भारत, अब कारबाहीको लागि हामीले भारतको सरकारसँग रिक्वेस्ट गर्नुपर्छ। अपराधी जोसुकै भए पनि तपाईँहरूले नछोडिदिनुहोस्। नेपाल विश्वमा एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र थियो। एउटा जुज राष्ट्र छ इजरायल, अरू थुप्रै मुस्लिम राष्ट्रहरू छन्, थुप्रै क्रिस्चियन राष्ट्रहरू छन्, थुप्रै बुद्धिस्ट राष्ट्रहरू छन्।
हजुर,
विश्वमा एउटा पहिचानको लागि मात्रै भए पनि छोडिदिनु न, एउटा हिन्दू राष्ट्र छोडिदिनु। यो हिन्दू राष्ट्रले कुनै धर्मलाई नराम्रो गरेकै छैन, सबै धर्मलाई सम्मान, वसुधैव कुटुम्बकम भन्ने यति राम्रो धर्म छ, यसलाई छोडिदिनु। अनि हिन्दू राज्य चाहिँ तपाईँले दिने, अनि त्यसको नेतृत्व चाहिँ होली वाइनवाला माधव कुमार नेपाललाई अथवा अहिलेका हाम्रा प्रधानमन्त्री जो होली वाइन खानाका लागि सोल्टी होटलमा दुई रात सुत्नुभयो उहाँहरूलाई चाहिँ दिने।
सोध्नु
हिन्दू राष्ट्र चाहिँ बनाउने अर्थ हुँदैन। हामीलाई हिन्दू अधिराज्य चाहिएको, हामीलाई राजा चाहिएको, राजा सहितको हिन्दू राज्य भयो भने चाहिँ हुन्छ। होइन, हिन्दू राज्य चाहिँ दिने, राजा चाहिँ नल्याउने भनेपछि तपाईँहरूको नियतमा खोट छ भन्ने कुरा हामी बुझ्छौँ। हामी चाहिँ के चाहन्छौँ भने भगवान रामलाई हामीले सीता दिएको, माता जानकी दिएको, नारीको संस्कार दिएको, हामी त्यो बेलादेखि त्रेतादेखिको हाम्रो नङ र मासुको सम्बन्ध छ भारतसँग।
भारतसँग
त्यो हाम्रो गुड फ्रेन्डसिप राखौँ न। भगवान रामको ससुराली हो हामी। ससुरालीलाई तपाईँहरूले दुःख नदिनु, सुख दिनु। हामी हाम्रो तर्फबाट तपाईँहरूलाई कुनै कुरामा खतरा हुँदैन। उहाँहरूलाई लाग्दो यिनीहरू चाइनासँग नजिक छन्, नेपालीहरू चाइनासँग नजिक छन्,
कतिपटक देखिएको पनि छ नि त त्यस्ता एक्टिभिटिजहरू।
अनि उतापट्टि नजिक छन्, हामीपट्टि नजिक छैनन्, भारत विरोधी हुन् भन्ने खालको जुन भ्रम छ त्यसलाई तोडिदिनु।
हजुर
बरु के विचार गर्नु भने हामी अयोध्या जान चाहन्छौँ। ऊ हेर्नु, भगवान रामका फोटाहरू हामी पूजा गर्छौँ, माता जानकी बजरङ्गबली फोटै राखेको छ।
हजुर हजुर
हामी त वैदिक सनातनवाला हो।
हजुर
भगवान रामको अयोध्या पुग्न मन छ होइन?
हजुर,
हामीहरू रामेश्वरम पुग्छौँ, जगन्नाथपुरी पुग्छौँ, चारधाम पुग्छौँ, हाम्रो चारधाम हामी जान्छौँ। र माता जानकीको मुलुकबाट भगवान रामको मुलुकलाई कुनै पनि किसिमको खतरा हुनु हुँदैन। त्यो खतरा हुन हामी ग्यारेन्टी गर्छौँ, हामी दिँदैनौँ।
हुँदैन,
तपाईँहरूले आफ्नो ससुरालीलाई सम्मान दिनु, त्यति मात्रै हो।
त्यति मात्रै हो। हजुर, हस्, समय सन्दर्भको लागि एकदमै धेरै धन्यवाद। जे गर्दै हुनुहुन्छ त्यसको लागि देशको हितमा छ भने पक्कै पनि हामी सबैले समर्थन गर्नुपर्छ र यो हाम्रो लागि हो भन्ने बुझेका छौँ हामीले पनि कम्तीमा। यहाँलाई एकदमै एकदमै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि विशेष गरी युवाहरूमा मलाई व्यक्तिगत रूपमा आफैलाई केही चाहिएको छैन।
हजुर
म सिनियर प्रोफेसर हो, म विशिष्ट श्रेणीकै मान्छे हो, तर मलाई आजन्म सुविधा राज्यबाट म खोज्दिनँ, मलाई पेन्सनले पुग्छ।
हजुर हजुर
मलाई बेलुका र बिहान एक एक छाक खान पाएँ भने पुग्यो।
हजुर
मरेर लान्न त्यो कुरो थाहा छ।
हजुर,
आर्यघाटमा पैसाले बाल्दैनन् यो कुरो पनि थाहा छ, बाल्ने दाउरै हो।
बल्ने दाउरै हो
त्यसकारण मुलुकको एक छटाक माटो मेरो सिरानीमा जहिले पनि हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर यो मुलुकलाई बेहद माया गर्छु।
गरिएपछि।
एक मुठी प्राण रहँदासम्म मुलुक र हाम्रा दाजुभाइ दिदीबहिनीको हितमा मात्रै कुरा गर्छु। त्यसो गर्दा गर्दै यो जीवन हराओस्।
हस् हस्, धन्यवाद, एकदमै धन्यवाद।